कसैले हारियो, यही यस्तो चिज थियो जुन चिजबाट हामीले चाहिँ ओलीसँग बदला लिन चाहन्थ्यौँ, बदला लिन पाइएन भन्ने पनि लाग्यो होला। त्यसो भयो भनेदेखि अलि निराशा होला फेरि होइन, त्यस्तो साथीहरूलाई चाहिँ। अलि तार्किक रूपले भनौँ न, अलिकति दार्शनिक रूपले हेर्नेहरूलाई के होला भने, भाइ यसरी पनि हुँदो रहेनछ भन्ने थाहा भयो। किनभने साइन्समा यसरी हुन्न भन्ने कुरा थाहा हुनु भनेको धेरै कुरा थाहा हुनु विज्ञानमा चाहिँ। किनभने कसैले केही कुरा खोज्यो, एउटा रिसर्च गर्यो, 5 वर्ष लगाएर रिसर्च गर्यो, तर उसले भने जस्तो जे प्रुफ गर्न चाहन्थ्यो प्रुफ भएन भने त्यसपछिको साइन्टिस्टहरूलाई के थाहा भयो भन्दाखेरि यसरी चाहिँ हुँदैन भन्ने थाहा भयो। त्यतापट्टि कोही पनि जाँदैन र अब अर्कोतिर लाग्छ। यसले गर्दा साइन्टिस्टहरूको समय बचत हुन्छ। यस अर्थमा यसरी हुँदैन भन्ने कुरा थाहा हुनु पनि साइन्समा त्यो ठुलो उपलब्धि हो भन्ने लाग्छ, त्यो ठुलो आविष्कार हो कि यसरी हुँदैन। हिजो पनि त्यस्तो थियो, मान्यता थियो, यसो गरेर हुन्छ कि यसो गरेर हुन्छ कि भन्ने मान्यताहरू थियो भनेदेखि पनि त्यो भ्रम समाजको हट्यो। त्यसरी पनि सोच्ने पनि हुन सक्छन् फेरि यही चुनावको परिणाम त त्यसरी हेर्दाखेरि अर्को निष्कर्ष निक्लेला फेरि होइन। त्यसो गर्दा यसलाई विभिन्न रूपमा हेर्न सकिएला। मैले यस्तो बेलामा जतिखेर पनि सम्झिने, अप्ठ्यारो बेलामा सम्झिने चाहिँ के छ भने, म फेरि मार्क्समै जान्छु। घोषणापत्र निकाल्दाखेरि मार्क्स एङ्गल्सले त्यहाँको भाषा, त्यहाँको त्यो सङ्गठन, यो हेर्दाखेरि घोषणापत्र, कम्युनिस्ट घोषणापत्र हेर्दाखेरि चाहिँ के सोच्या होला नि ती केटाहरूले, नौजवान केटाहरूमा थिए, 28 र 30 वर्षको केटाहरू, 28 वर्षको एङ्गल्स, 30 वर्षको मार्क्स, के सोच्या होला नि तिनको त्यो कस्तो उत्साह होला तिनीहरूमा, त्यो जुन त्यो भाषा लेखेका छन्, त्यो तर्क लेखेका छन्, त्यो सङ्गठन बनाएका छन्, त्यो लेख्दाखेरि त्यस्तो साहित्य लेखेका छन् भनेपछि त्यो पढ्दै जाँदाखेरि तिनीहरूको त्यो मनस्थिति, तिनको त्यो हाउभाउ कस्तो होला भन्ने लाग्छ कि त्यो चाहिँ त्यतिखेरको मार्क्स, त्यतिखेरको एङ्गल्स कस्तो थियो होला भन्ने लाग्छ कि म चाहिँ। हुन पनि लेखे साथीहरूले, अब क्रान्ति हुन्छ, लेख पुँजीपति तेरा विरुद्धमा चिहान सुरु भयो, खन्न थालियो आदि इत्यादि दुनियाँ लेखे। हुन त्यसको एक डेढ महिनाभित्र त युरोपमा क्रान्ति पनि सुरु भयो, 12वटा मुलुकमा क्रान्ति सुरु भयो। त्यही 48-49मा चाहिँ 12वटा मुलुकमा क्रान्ति पनि भयो। कस्तो भयो होला भन्नुहोस्, अझ त्यसको प्रभाव कस्तो रह्यो होला। तर त्यसको 3 वर्ष पछाडि चाहिँ एकपछि अर्को क्रान्ति प्रतिक्रान्तिमा बदलियो, प्रतिक्रान्तिमा बदलियो, प्रतिक्रान्तिमै बदलियो। सबभन्दा ठुलो प्रभाव दिएको फ्रान्समा चाहिँ गएर 3 वर्ष पछाडि 48 सालमा चाहिँ क्रान्ति भयो। त्यहाँ एउटा चुनाव भयो र राष्ट्रपति चुनेको 3 वर्ष पछाडि त उसले आफैलाई चाहिँ सम्राट घोषणा गरिदियो। त्यो पनि सकियो। गर्दा युरोपमा सबै चानो मानो के कहीँ के त्यो आन्दोलन क्रान्तिको त जरो किलो नै हरायो। त्यस्तो बेलामा कम्युनिस्टहरू जम्मा भए युरोपभरिका र अनि त्यस पछाडि चाहिँ एउटा फर्स्ट इन्टरनेसनल भनेर भन्छौँ हामीले, प्रथम अन्तर्राष्ट्रिय, त्यो गठन गर्ने उसमा चाहिँ कुनै आन्दोलन थिएन। त्यसमा मार्क्सको एउटा भाषण छ। त्यो अर्थ के छ भन्दाखेरि चाहिँ अहिले साथी हो, युरोपमा क्रान्ति छैन, सर्वहारा वर्ग यस्तो छ, सबैतिर पतझड जस्तो, शीतलहरी जस्तो, शिशिर जस्तो छ, वहीँ केही चानो मानो केही पनि छैन, मानो तातो नै छैन, जीवनै छैन जस्तो छ। तर कुरा के छ भने सर्वहारा वर्गका लागि विजयको एउटा ग्यारेन्टी छ। त्यो ग्यारेन्टी सर्वहारा वर्गको बहुमत हो, श्रमजीवी वर्गको बहुमत हो। त्यो श्रमजीवी सङ्गठित हुनुपर्छ र त्यो सङ्गठित शक्तिलाई ज्ञानले नेतृत्व गर्नुपर्छ। बस क्रान्ति यही हो भन्छन् तिनले चाहिँ। यसो हेर्दाखेरि कुनै त्यत्रो धेरै उत्साहको कुरा पनि छैन, तर उनले फेरि पनि यसको श्रमजीवीहरूको बहुसङ्ख्या यस्तो चिज हो कि आज छैन भने पनि भोलि विद्रोह सुरु हुन्छ, भोलि क्रान्ति सुरु हुन्छ।
यसलाई सङ्गठित गर्नुपर्छ। ती सबै सङ्गठित विद्रोहहरू सफल हुँदैनन्, तिनीहरूलाई ज्ञानले नेतृत्व गर्नुपर्छ भनेको सिद्धान्तले नेतृत्व गर्नुपर्छ। यसर्थ सिद्धान्तले नेतृत्व गरिएको सङ्गठित शक्ति भयो जसले बहुसङ्ख्याको प्रतिनिधित्व गर्छ भने क्रान्ति अवश्यम्भावी छ भन्ने एउटा भाषण छ। त्यो फर्स्ट इन्टरनेसनलमा दिएको भाषण छ। म अप्ठ्यारो बेलामा जहिले पनि यही सम्झिन्छु। हुन पनि फेरि अप्ठ्यारो बेलामा केले टिकाउँछ मान्छेलाई? अरू केहीले टिकाउँदैन। अरू कुनै त्यसमा पारितोषिकहरू हुँदैन, कुनै आशा तत्काल पाइने कुनै आश्वासन हुँदैन, केही त चिज हुँदैन। हारेको छ के हुन्छ त्यसो भने? केही पनि हुँदैन, केही नभएर नै हारेको हो त्यो चाहिँ। त्यस्तो बेलामा इतिहासले मान्छेलाई टिकाउने हो, सिद्धान्तले मान्छेलाई टिकाउने हो। जसले इतिहास बुझ्छन्, जसले सिद्धान्त बुझ्छन्, त्यसका नियमहरू बुझ्छन् र यो चिरस्थायी हुँदैन भन्ने कुरा बुझ्छन्, तिनीहरू फेरि यो कुनै न कुनै दिन विभिन्न कारणले यही भित्रका अन्तर्विरोधी कारणहरूले फेरि विद्रोह सुरु हुन्छ, क्रान्ति सुरु हुन्छ भनेर जसले बुझ्छन् तिनीहरू मात्रै टिक्ने हो। यसले गर्दा मलाई के लाग्छ भने यो समाजवादीमा अघि तर्क बोल्दै हुनुहुन्थ्यो, त्यहाँ मैले टिपेको थिएँ, हुनसक्छ फेरि अब कहिलेदेखि सुरु हुन्छ, यहाँबाट मान्छे यता गए उता गए भन्ने सुरु हुनसक्छ भन्दै हुनुहुन्थ्यो। त्यो हुनसक्छ, किनभने जानै हुँदैन भन्ने, एकीकृत समाजवादी भनेर छोडेर जानै हुँदैन भन्ने कहीँ लेखेको छ? जान नहुने हो त होइन नि, आउन नहुने पनि होइन, जान नहुने पनि होइन। तर किन गएको हो भन्ने कुरा चाहिँ उसले त्यो गएपछि गए बापतको परिणाम उसले भोग्नुपर्छ। यदि क्रान्तिकारी गएको हो भने त्यो पलायन हो। यदि हामी क्रान्तिकारी हौँ भने, पहिला त हामी क्रान्तिकारी हौँ कि होइनौँ भनेर सोच्नु पर्यो। हामी क्रान्तिकारी हौँ भने त्यो पलायन हो। पलायनवादी गयो त के धेरै चिन्ता गर्नुपर्ने छ? त्यसो गर्दा को जान्छ जान्न होइन, तपाईँ के हो पहिला यो कुरा भन्नुपर्छ भन्ने लाग्छ मलाई। हामी के हो, किन जाने किन नजाने? धेरैको यहाँ मैले हेरेँ, एउटा लडाइँ लडेपछि त हुन्छ। हामीले महेश बस्नेतलाई हरायौँ, ओके, हामीले फलानालाई हरायौँ, ओके, तर यो थियो परिणाम खोजेको, यही हो परिणाम त कि अर्कै थियो परिणाम?
पायो के त?
यो धेरै त्यो तात्कालिक लडाइँमा हुने स्वाभाविक यो संवेगको कुरा हो। मान्छेले त्यस्तो चाहन्छ, जब लडाइँ हुन्छ भनेदेखि जोसँग लडिँदैछ त्यो हारोस् भन्ने चाहन्छ, त्यो स्वाभाविक। तपाईँ जित्नु भएन भनेदेखि त्यो हारले मात्रै के हुन्छ र, क्रान्ति अगाडि बढ्छ र फेरि? यसमाथि किन यस्तो प्रश्नहरू आउँछ, अहिले किन आउँछ, देशभरि किन आउँछ, भोलि अझै आउन सक्छ भन्छु म त। अझ जतिखेर चाहिँ ओलीजीले राष्ट्रपति पनि बनाउनुहोस् होइन, उपराष्ट्रपति पनि उहाँकै हुनेछ, भोलि घन्टी आउँदैछ उपसभापति होइन, उपसभामुख। त्यस पछाडि अझ रियल त्यो मञ्चन सुरु हुन्छ, ओलीजीको अभ्यासको शक्ति अभ्यासको भयङ्कर सुरु हुनेवाला छ। यदि त्यस्तै भयो भने भनौँ अझै हुनेवाला छ। त्यो भयो भने मान्छेहरू अझै त्यो राप ताप हो, ओलीजीको त्यो सारा देखेर मान्छेहरू चाहिँ तिरमिरी झ्याइ हुन सक्छ, मान्छेहरू चाहिँ झन् भागदौड मचिन सक्छ, यस्तो हुन सक्छ, यस्तो भएको छ। म कतिमा पढ्दै थिएँ, भर्खरै यो राजा ठिक छैन भन्ने कुरा सिक्दै थिएँ र अलिअलि म पार्टीका मान्छेहरूको नजिक नजिक पुग्दै थिएँ। बच्चा अब यो हुन्छ भनेका छन्, यो राजा ठिक छैन, यो फाल्ने हो भनेका छन्, धेरैले मन पराउँदैन पनि भनेका छन्। फेरि मलाई सुनाएकाले यो राजा धेरै मन पराउँदैन, डराएर मात्रै भनेका हुन् भनेर सुनाएका थिए। राजा वीरेन्द्र बुटवल गए, बुटवल गएर चाहिँ अब हामी त हाम्रो राजा हाम्रो देश सबैभन्दा राम्रो छ, विशाल छ भन्दै गएको नारा लाउँदै त्यहाँ गएर हेर्छु त बाफ्रे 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 मान्छे यति धेरै मान्छे आएका। म वास्तवमा भयङ्कर निराश भएँ त्यो सबै देखेर। सुनेको चाहिँ राजा ठिक छैन, मान्छेहरू यसलाई रुचाउँदैनन् भनेको थियो, हामीलाई त मास्टरले खेदेर लिएर गए, त्यो कुरा मैले बुझिनँ। मलाई वास्तवमा फर्केर पनि मलाई त्यति धेरै अलिकति बाल किशोर, भर्खर बाल पढ्दै गरेको किशोर लाग्दै गरेको केही अवस्थामा थिएँ, त्यो मनस्थिति मलाई एकदम एकदम निराश भएर फर्केँ। राजा ठिक छैन, सजिलै फालिन्छ भन्ने सुने पनि उसलाई हेर्न त्यत्रा मान्छे आएछन् भनेपछि त्यो त नहुने कुरा हो कि। मन परेको राजा फालिहाल्छ, हुनसक्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? खायो खायो, सक्यो सक्यो, यस्तो हुनसक्छ, एकदम स्वाभाविक हो भन्ने लाग्छ मलाई चाहिँ। तर यस्तो बेलामा पनि केले टिकाउँछ? यस्तो बेलामा पनि टिकाउने भनेको फेरि पनि सिद्धान्तले हो, इतिहासले नै हो मान्छेलाई टिकाउने भनेको। त्यो पतझडमा अप्ठ्यारोमा टिकाउने भनेको यो मात्रै हो भन्ने लाग्छ। अब यो लामो कुरा हुन्छ, म त्यतातिर जान्न। अब यो कहाँबाट बिग्रिया छ भनेर हेरौँ। बिग्रेको कहाँनिरबाट? क्रान्तिले यो नोट गरिराख्नुहोस् कि क्रान्तिले एउटा बेला एउटा ठुलो काम समाधान गर्छ, अरू धेरै गर्छ तर एउटा मुख्य काम गर्छ। केही काम गर्न भ्याउँदैन क्रान्तिले, सबै काम गर्न भ्याउँदैन, मान्छेले सोचे जस्तै, भावनाले सोचे जस्तै भ्याउँदैन। हिजो 6 साल पछाडि महिलाहरूले नारा लगाए, मतलब होइन, हिजो क्रान्तिको पक्षमा जनवाद, नयाँ जनवाद चाहियो भने शिक्षकहरूले भने, आफ्ना शिक्षकका मागका कुरा गरे, महिलाहरूले आफ्नो कुरा गरे, विद्यार्थीहरूले आफ्नो कुरा गरे, मजदुरले, किसानले आफ्नो कुरा गरे, साराले आफ्नो कुरा गरे। हामीले देख्यौँ, हामी पनि त्यसैमा लाग्यौँ, विभिन्न हिसाबले हामी लाग्यौँ। तर त्यसको केन्द्रीय कुरा के थियो? ती सबैको कुरा के थियो? ती व्यापारी, ती मजदुर, ती उद्योगी, ती सबै मान्छेको, ती शिक्षकहरू, तिनको त्यो केन्द्रीय कुरा के थियो? त्यो क्रान्तिले समाधान गर्ने त्यो केन्द्रीय प्रश्न के थियो? मूल प्रश्न के थियो भन्दा जमिनदारी शासन अथवा यस्तो भूमि व्यवस्था जो पुस्तैनी जन्मका आधारमा जमिनदार हुने एउटा व्यवस्था, राजा हुने, जस्तै राजाले जमिनदारलाई दियो, जमिनदारको आफ्नो भयो, राजाको तर्फबाट जमिनदारले शासन गर्यो। उसँग 2-4-5 हजार बिघा जमिन छ, त्यो बिघा 2-4-5 हजार बिघा जमिनमा बस्ने मान्छेहरूमाथि उसले राजनीतिक र कानुनी शासन पनि गर्छ। त्यहाँ दण्ड दिन्छ, सजाय दिन्छ, पुरस्कार दिन्छ, कसैको जात खोज्छ, कसैलाई जात दिन्छ। राजाहरूले यसै गरे नि त। ए होइन, शासन भनेको सामन्तवाद भनेको यही होइन। ती साराले गरेका ती नारा, जुलुस, लेखिएका कविता, त्यो भट्याइएका नाराहरू, यो सारा कुराहरू, मान्छेले खाएका कुटाई पिटाई, यो सारा कुराहरू, जेल नेल, यो सारा कुराको केन्द्रीय प्रश्न के थियो भन्दा सामन्तवाद। सामन्तवाद भनेको कि त्यो जमिनदारीका आधारमा गरिएको शासन। अर्थशास्त्र, समाजशास्त्रको परिभाषा यही हो। महिलालाई पनि त्यसले अगाडि जान नदिएको त्यो व्यवस्थाले, त्यो भूमि सम्बन्धले, त्यो सम्पत्ति सम्बन्धले, किसानलाई, मजदुरलाई, अरूलाई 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 कसैलाई पनि अगाडि बढ्न नदिएको त्यो क्रान्तिको केन्द्रीय प्रश्न किन बन्यो भने त्यतिखेरको प्रगतिशील अगाडि अगाडि बढ्ने जनसमुदायलाई रोक्ने, इतिहासलाई रोक्ने त्यो सबभन्दा ठुलो अवरोध के थियो भने त्यो भूमि सम्बन्ध अथवा त्यतिखेरको सम्पत्ति सम्बन्ध, त्यसलाई तोड्नु थियो। जनवादी क्रान्तिले गरेको त्यही कुरा हो। जनवादी क्रान्ति भनेर तमाम वर्ग स्तरका मान्छेहरू जे लागे त्यसका विरुद्धमा लागेको हो। त्यो केन्द्रीय काम थियो। कति भ्याइए कति भ्याइएनन् छोडिदिनुहोस्। हामीले जुन जनवादी क्रान्ति सम्पन्न भयो भनेर भनेका छौँ त्यो भयो भनेको भूमिमा पुस्तैनी जन्मका आधारमा शासन गर्ने व्यवस्था गयो भनेको हो। हामीले अस्ति जुन के अरे भनेका छौँ नि, यो नेपालमा जनवादी क्रान्ति पुरा भयो भनेको त्यही पुरा भयो भनेको हो क्या।